दर्शकबिन नमस्कार, रेडी स्टार टिभीमा तपाईँलाई स्वागत छ। र दर्शकबिन, आज हामीले देखाइरहेका छौँ यो 2082 जेठ 22 गतेका दिन नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी जुन आज तपाईँको संयुक्त मिलेर आज जुन अभ्यास, जुन यो बर्खा आमको समयमा आफ्नो जिउ ज्यान कसरी जोगाउने र कुन ढङ्गले जोगाउने र त्यसपछि आफू कसरी बच्ने, यो जुन अहिले मनसुनको कारणले गर्दा जुन बाढी बढी मात्रामा हुने सम्भावना बढी भएको हुनाले गर्दा अहिलेदेखि एउटा तालिम तपाईँको दिन गइरहेको छ भने चाहिँ हाम्रो नेपाल सशस्त्र प्रहरी बलले हामीलाई बोलाए लगत्तै र यसमा हामीले केही कुरा सिकेका छौँ र यो कुरा र यो सिकाइ तपाईँ हामीले देखाइरहेछौँ कसरी के गर्ने, कसरी सिक्ने भन्ने।
स्वरूप आयोजना गरेको हो। विगत वर्षमा पनि यस्ता जनचेतना सम्बन्धी कार्यक्रमहरू आयोजना हुँदै गरेका र अहिले जल तथा मौसम विज्ञानको पूर्वानुमान अनुसार विगत 30 वर्ष यताको औसत बाढी पानी पर्ने र तापक्रम बढ्ने पूर्वानुमान अनुसार अहिले क्षतिको बढी अनुमान गरिएको छ र तापक्रम बढ्ने भन्ने कुरा यहाँहरूलाई सर्वविदितै छ। बर्दिया जिल्ला पनि बाढी र डुबानको जोखिम रहेको जिल्ला भएको कुरा हामीले विगतका इतिहासहरूबाट हेर्दै आइरहेका छौँ। विगतका इतिहासले हामीलाई यो अनुभव देखाएको छ। हरेक वर्ष बाढी र डुबानबाट बर्दिया जिल्लामा धेरै धनजनको क्षति भएको देखिन्छ र यो क्षतिलाई न्यूनीकरण गर्नको लागि हामीले बाढी आउनुभन्दा अगाडिको यो जनचेतना र पूर्व अभ्यासहरूको लागि हामीले जनचेतनाको लागि कार्यक्रमहरू आयोजना गरेका हौँ।
हुँदैन। त्यसकारण यहाँहरू सचेत हुनुपर्छ र हाम्रो पूर्व अभ्यासमा र पूर्व गर्दाखेरि जुन सुक्खा खानाको पनि व्यवस्थापन हुनुपर्छ। जुन बालापुर भयो, कोठिया भयो, थपुवा भयो, विभिन्न ठाउँमा बाढी आउँछ। एक्कासी आउँदाखेरि हामीसँग खानाको हुँदैन। राहत पनि जब भन्ने बित्तिकै जब राति बाढी आउँछ, बिहान आवश्यक पर्छ खानाको भने हामी खानाको पनि तयारी अवस्थामा राख्नुपर्छ। हामीसँग जुन साइरनहरूको व्यवस्थापन छ ती के कस्तो छ त्यसलाई पनि अग्रिम नै हामी कुन अवस्थामा छ भन्ने कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ।
म तृष्णा सहन्छु, तिरस्कार चाहन्न, मेरो शिर उडाऊ बरु त्यो चाहन्छु, तर कोही परायाले।
पत्रकार महासङ्घका अध्यक्ष तथा विज्ञ सञ्चारकर्मीज्यूहरू, नेपाल रेडक्रस सोसाइटी बर्दियाका सभापति एवं प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घ बर्दियाका जिल्ला अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, गैर सरकारी सङ्घ संस्थाका महासङ्घ तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा प्रमुखहरू, विपद व्यवस्थापन समिति बर्दियाको संयोजनमा आज यस भादा नदीमा हुन गइरहेको यस अभ्यासमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस कार्यक्रम स्थलमा हार्दिक स्वागत गर्न चाहन्छु।
रेस्क्यु टेक्निकबाट उद्धार गर्नको लागि आवश्यक बेस तयार गर्न एकजना उद्धार
र तपाईँले हेर्न सक्नुहुनेछ बर्खा आमको समयमा जुन मनसुनको कारणले आउने बाढीको कारणले गर्दा हुने जीवधनले विभिन्न जोखिमपूर्ण भएको हुँदा त्यो खण्डमा आफू कसरी बाँच्ने, कसरी गर्ने भन्ने कुरा आज यो हाम्रो सशस्त्र प्रहरी बल नेपाल 31 नम्बर गण र त्यसपछि जिल्ला प्रशासन कार्यालय,
भने सल्लाह दिइरहेको हामी देख्न सक्छौँ।
नेपाली सेना वज्रदल गण र जिल्ला प्रहरी कार्यालय, बर्दिया अस्पताल र स्वास्थ्य लगायत नेपाल रेड क्रस सोसाइटी, उद्योग वाणिज्य सङ्घ र नेपाल पत्रकार महासङ्घ, गैर सरकारी सङ्घ र जिल्ला स्थानीय राजनीतिक दलका सबैजना संयुक्त मिलेर आज यो कार्यक्रम राखिएको छ भनेपछि हाम्रो विशेष अहिले तपाईँको नेपाल सशस्त्र प्रहरी बल 31 नम्बर गणले आज तपाईँको यो अभ्यास देखाइरहेको छ कि जुन यो बर्खा आमको समयमा बाढीमा आएको समय आफ्नो जीव ज्यान एउटा जोखिममा मात्र भएर जीवधनको पनि बढी जोखिमपूर्ण भएको हुनाले गर्दा
अतिथि महानुभावहरू, एकजना व्यक्ति नदीको बहाव अन्डर वाटर रिभर क्रसिङ मेथडको सुरक्षात्मक विधि अवलम्बन गर्दै दुई उद्धारकको बीचमा एक भिक्टिम राखेर उद्धार गरिरहेको हामी देख्न सक्छौँ। यस्तो अवस्थामा परिस्थिति अनुसार अन्य विधि समेत अपनाउन सकिन्छ, जस्तै लट्ठीको सहायताद्वारा, काठ मुढाको सहायताद्वारा, टार्जन स्लिङ मेथडद्वारा, single rope bridge upper water मेथडद्वारा।
यसबाट बच्ने कसरी, आफू कसरी जोगिनुपर्छ भन्ने कुरा यसमा हरेक एउटा अभ्यासहरू देखाइरहेको छ। र यो तपाईँको नेपाल जुन हाम्रो हरेक ठाउँमा बर्दिया जिल्लाको हरेक ठाउँमा पुग्न नसके तापनि तर यही पत्रकारको मार्फतबाट, मिडियाको मार्फतबाट, सोसल मिडियाबाट मार्फतबाट सम्पूर्ण जति पनि खोलाको छेउछाउमा बस्नुभएका आम नेपालीहरूलाई यो सन्देशमूलक जुन यो कार्यक्रम अथवा यो अभ्यास र यसलाई भनेको तपाईँलाई देखाउन गइरहेको छ। र त्यति बेला सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र नेपाली सेनाले के कतिको कार्य गर्छ, कतिको काम गर्छ भन्ने कुरा तपाईँलाई यसमा video मार्फत पनि देखाइरहेको छ।
टिमको सहायताको लागि उद्धारकले PFD personal floating device अन्तर्गत लाइफ बोय फालिरहेको हामी देख्न सक्छौँ।
र डुबेको समयमा कसरी जोगाउन सकिन्छ त, कसरी जोगाउन पर्छ र कतिपय त तपाईँको यही स्टिमरले मान्छेहरूले त बचाइरहेको हुन्छ, तर पनि कतिपय ठाउँमा तपाईँको स्टिमर पनि नजान सक्छ।
एकजना उद्धार गरिसकेपछि पुनः अर्को भिक्टिमको उद्धारको लागि
त्यस कारणले गर्दा सबैजना आम नेपाली दाजुभाइ तथा सबैजना समक्ष यो सन्देशमूलक यो पठाउनु पर्ने, यो तपाईँहरू समक्ष देखाउनु पर्ने कारण के हो त भन्दाखेरि यस बाढीको कारणले गर्दा हुनपर्ने समस्या र जोगिन पर्ने समस्या कसरी जोगिन पर्छ भन्ने कुरा भिडियो मार्फतमा देखाइरहेको छ भनेपछि।
उद्धारकहरूले थ्रो ब्याग फालिरहेको हामी बोटमा राखिसकेका छन्। उद्धारकहरूले पीडितहरूलाई सुरक्षित स्थान नदी किनारातर्फ ल्याइरहेको हामी देख्न सक्छौँ।
र अर्को कुरा यो जति पनि तपाईँलाई देखाइरहेको छ भिडियोहरू र आफूमा घरमा भएको
MFR medical first responder team घाइतेहरूलाई चेक जाँच तथा उपचारको लागि लैजाने अवस्था तयारी अवस्थामा रहेको।
यो स्रोत साधनहरू, कतिपय तपाईँको बोतलहरू भयो, बोतलबाट पनि एउटा जीवजानलाई बचाउने तरिकाको बाढीको समयमा आफू कसरी बच्ने भन्ने कि एउटा पानी खाने मिनी वाटरको बोतलले पनि काम गरिरहेको हुन्छ भनेपछि केराको खम्बाले पनि बाँधेर एउटा बचाउने कार्य गरिरहेको हुन्छ भनेपछि एउटा तेलको जर्किन त्यसलाई पनि कसरी युज गर्न सकिन्छ बर्खाको समयमा भन्ने कुरा यो हरेक एउटा तपाईँको सिकाइ भइरहेको छ।
पुनः मञ्चको बायाँतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। एकजना बग्दै गरेको भिक्टिम हामी देख्न सक्छौँ। उक्त भिक्टिमलाई उद्धार गर्नको लागि उद्धारकर्मी राफ्ट बोटको सहायताले नदीको उच्च वेगलाई चिर्दै अगाडि बढिरहेको हामी देख्न सक्छौँ। दुईजना उद्धारकहरूले डाइभ हानिरहेको हामी देख्न सक्छौँ।
र डुबेको समय त्यो मान्छेलाई बचाउने कसरी र त्यसपछि यो स्वास्थ्यमा लैजाने कसरी र आफू जोगिने कसरी
उक्त भिक्टिमलाई उद्धारकहरूले रिस्क क्यारी मेथडद्वारा सुरक्षित साथ बोटमा राखिसकेको हामी देख्न सक्छौँ।
भइरहेको हुनाले गर्दा हाम्रो नेपाल सशस्त्र प्रहरी बल 31 नम्बर गढले पनि यो तपाईँको एउटा शिक्षा दिइरहेको छ भनेपछि यो जहाँ आम जन समुदाय समग्र एउटा नेपाली समक्ष यो सन्देशमूलक एउटा पुगोस् र सबैजनाले सिक्न आवश्यक छ।
उद्धारकहरूले तत्कालीन
र भोलिको दिनमा आफू मात्रै नभएर अन्यलाई पनि बचाउने कसरी, जोगाउने कसरी भन्ने कुरा भएको छ र सबैले हेरी पनि राख्नु भएको छ कसरी जोगिनुपर्छ, के गर्नुपर्छ भन्ने कुरा। र यसमा हाम्रो भिडियो मार्फतमा पनि के देखाएको छ भन्दाखेरि दर्शकबिन सबैजना बुझ्न एकदम आवश्यक पनि के छ भन्दाखेरि तपाईँको घरमा भएको सामग्रीहरू जस्तै मिनी वाटर बोतल भयो अथवा केराको खम्बा भयो अथवा जर्किनहरू भयो अथवा तेल बनाउने जुन तेल ल्याउने जुन जर्किन हुन्छ त्यो जर्किनबाट पनि जोगिने, त्योबाट पनि कसरी बच्न सकिन्छ, आफू बचावट कसरी गर्न सकिन्छ र आफूलाई पनि साथीहरू नजिककोलाई कसरी बचाउन सकिन्छ भन्ने कुरा यथार्थ यो भिडियो मार्फतमा पनि तपाईँलाई जानकारी देखाइरहेको छ।
रेस्क्यु बोटबाट भिक्टिमलाई इभ्याकुएट गरी फर्स्ट एड जोनतर्फ लगिरहेको हामी देख्न सक्छौँ। घटनास्थलमा परिचालित भइसकेको छ। कृत्रिम रूपमा चालु राख्ने हो। गम्भीर अवस्थाको बिरामीलाई फर्स्ट एड प्राथमिक उपचार पश्चात थप उपचारको लागि
र त्यति बेला
एम्बुलेन्सतर्फ लैजानको लागि तयारी गरिरहेको हामी देख्छौँ।
कुनै पनि स्थानमा जुन नदीको छेउछाउमा, कुला नालाको छेउछाउमा जति पनि बस्नुभएका आम नेपालीले पनि यो सन्देशमूलक कार्यक्रम सबैले बुझ्न एकदम आवश्यक हुन्छ र बुझ्न पनि पर्छ।
सामान्य अवस्थाका दुईजना बिरामीलाई उद्धारकहरूले दुईजना उद्धारकको सपोर्टमा सुरक्षित स्थानतर्फ लैजाँदै गरेको हामी देख्न सकिन्छ।
र अहिले यति बेला सबैको
खोजीको लागि खटिएका सशस्त्र प्रहरी बल नेपालको राफ्ट बोट नदीको उच्च बहाव भएको ठाउँमा एक्कासी पल्टिएको छ।
के हुन्छ भन्दाखेरि र यो भिडियो मार्फतबाट पनि सबैलाई एउटा सन्देशमूलक के जानकारी गराउनु छ भन्दाखेरि यो सबैजना जति पनि छेउछाउमा, नदीको छेउछाउमा बस्नुभएका दाजुभाइ आम नेपालीहरूलाई एउटा सन्देशमूलक के भन्छ भन्दाखेरि विपद पूर्व तयारी आफूले अभ्यास गरिराख्न पनि पर्छ र गर्न आवश्यक पनि छ।
तर पनि उद्धारकहरू हार खाँदैनन्, पुनः पल्टिएको बोटलाई रिफ्लिट गर्न प्रयास गर्दैछन्। हो, कहिलेकाहीँ उद्धार गर्न जाने क्रममा पानीको ठुलो बहावले उद्धारकहरूलाई नै अप्ठ्यारोमा पार्न सक्छ। प्रतिकूल सम्भावनालाई पूर्व आकलन गरी उद्धारकहरू हर हमेसा सेफ्टी फर्स्टको मान्यतालाई आत्मसात गर्दै आफ्नो र उपकरणको सुरक्षामा सदैव सक्षम रहन्छन्।
र यो किन भन्दाखेरि भोलिको दिनमा अब यो अहिले लगभग तपाईँको अहिले सुनाइमा के आएको छ भन्दाखेरि
उद्धारकहरूले बोटलाई रिफ्लिट गरिसकेका छन्।
यो 30 वर्षको यता नै सबैभन्दा ठुलो अहिले पानीको बर्खा, यानि कि आकाशमा बढी पानी छ र पानी बढी मात्रै 30 वर्षको यता सबैभन्दा बढी पर्ने सम्भावना छ भनेर भनिएको पनि छ।
उद्धारकहरू रिफ्लिट गरिसकेपछि पुनः खोजी कार्यमा खटिनको लागि बोटमा चढ्ने प्रयास गर्दैछन्।
यो सन्देशमूलक एउटा भएको हुनाले गर्दा त्यस कारण अहिलेदेखि तयारी सबैजना आफ्नो क्षेत्रबाट सतर्क र सबैजना सजग भएर बस्न आवश्यक छ र सबैले यो बुझ्न एकदमै आवश्यक छ।
सबै उद्धारकहरू कुशलताका साथ बोटमा चढिसकेपछि पुनः खोज तथा उद्धारमा खटिएको हामी देख्न सक्छौँ।
एकदमै सतर्क किन हुन सक्नुपर्छ भन्दाखेरि यो जुन दैविक शक्तिहरू भन्न सकिँदैन, कति बेला आइपर्छ र कति बेला विपद पर्छ भन्ने कुरा कसैले भन्न सकिँदैन। त्यस कारणले गर्दा सबैजना आफ्नो सुरक्षित तरिकाले बस्न एकदमै आवश्यक छ।
जानकारी गराउन चाहन्छु।
र देख्नुभएको छ यो सामग्रीहरू अहिले तपाईँको जर्किनहरू भयो, खम्बाहरू भयो, टायरको टिपहरू भयो, त्यसपछि यो केराको खम्बाहरू भयो र अन्य सामग्री पनि यसरी बच्न सकिन्छ भन्ने कुरा यो तपाईँलाई सिकाइरहेको अवस्था छ।
यसमा विभिन्न फालिएका खाली बोतलहरू, केराका थाम, म्याट्रेसहरूद्वारा प्रयोग गरिएका इम्प्रोभाइज डिभाइसहरू प्रयोग गरी तयार गरिएको छ, जसले सजिलै पानीमा तैरिन सहयोग गर्दछ र आफू पनि सुरक्षित हुन सकिन्छ भने पीडितहरूको समेत उद्धार गर्न सहज अवस्था ल्याउँछ।
यो अभ्यास जन चेतनामूलक सबैजना समक्ष पुगोस् भन्न चाहिँ पनि राखेको छ। जुन यो जर्किनहरू, केरा खम्बाहरू, टिपहरू र अन्य यो बोतलहरू आफू पनि बचिन्छ भने अन्यलाई पनि बचाउन सकिन्छ भन्ने भएको हुनाले गर्दा त्यसैले गर्दा जनचेतनामूलक सबै समक्ष अहिले हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी संयुक्त मिलेर यो तपाईँको अभ्यास गराइरहेका छन् भनेपछि र तपाईँको सबै ठाउँमा जनचेतनामूलक फैलाएर जनचेतनामूलक दिएर
रोक्नुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। र हामीलाई विश्वास गरे नै आखिर हामी कुरा पनि यो प्रहरीको सेनाको कुरा पनि हामी काट्छौँ, न्युज पनि अलिकति उहाँहरूले सानो गल्ती गर्नुभयो भने हामीले ठुलो न्युज बनाउन पनि खोज्छौँ। किन भन्दाखेरि हामीलाई विश्वास छ र सुरक्षा निकायले जुन भूमिका निभाउन सक्छ त्यो भूमिकामा हामी सबैले सहयोग गर्नुपर्छ।
र सबै कुरा थाहा पाइसकेपछि आफ्नो घरमा भएको स्रोत साधनहरू के कतिको आफूले युज गर्न सकिन्छ, यसलाई अब कसरी कुन ठाउँमा कसरी गर्न सकिन्छ भन्ने कुरा सबै एउटा समग्र रूपमा तपाईँलाई सिकाइरहेको छ भनेपछि र यो सबैले सिक्न आवश्यक पनि छ। कुन कुन के औजार कतिको काम आउँछ घरमा र कुन कुन केमा युज गर्न सकिन्छ भन्ने कुरा यथार्थ यो तपाईँलाई सिकाइरहेको अवस्था पनि छ। र सबैजना जनसमुदायलाई म के भन्न चाहन्छु भन्दाखेरि बर्खाको समय छ, सबैजना सतर्क रहनुहोला, आफ्नो बच्ने कसरी अथवा बाढी प्रकोपमा बचेको भएको फसेको खण्डमा आफ्नो शरीरलाई कसरी बचाउने, घरमा भएको स्रोत साधनलाई कसरी उपयोग गर्ने भन्ने कुरा सिकाइरहेको छ।